टेक भिडियो हेर्नका लागि हामीलाई सब्सक्राइब गर्नुहोस् र अन्य थप भिडियो आफ्नो मोबाइलमा डाइरेक्ट हेर्नका लागि हाम्रो बेल आइकन बटनमा पनि दबाउनुहोला।
नमस्कार, पैसा टेक न्युज देशबाट म आरपी दहितको। कैलालीमा यतिखेर होलीको चहल पहल र रौनकता बढेको छ। विशेष गरी थारू कथरिया जातमा यसको छुट्टै महत्त्व रहने गर्छ। होली पर्व विशेष गरी कोटा तुलसीपुर, कोइली भुरुवा, जोशीपुर, लक्कड, रानामुडामा यो पर्व मनाउने गर्छन्। अहिले थारू अन्तर्गत पर्ने कथरिया समुदायको होली पर्व सुरु भइसकेको छ। थारू कथरिया समुदायको होली पर्व सबैभन्दा ठुलो पर्व हो। यो होली पर्व कथरिया समुदायमा मुख्य होलीको दिनको एक हप्तादेखि अगाडि होली नाच्ने गर्दछन्। होलीमा विशेष कथरिया समुदायका युवा युवतीहरूले परम्परागत सांस्कृतिक पहिरन लगाएर होली सुरु भएदेखि एक हप्तासम्म होली नाच्ने गर्दछन्। कम्मरमा ठुलो ढोल बाजा बजाएर कथरिया युवा युवतीहरूले होली खेल्दै गाउँघरमा समुदाय छरछिमेक तथा आफ्ना आफन्तसँग रमाइलो गरी होली नाच नाचेर होली पर्वलाई विदाई गर्दछन्। होलीमा नाच्ने र आफ्ना सांस्कृतिक पहिचानको संरक्षण संवर्धन गर्ने उद्देश्यले हरेक वर्षको होलीमा होली नाच्ने गर्दछन्। यो पर्व मनाउन आफ्ना देवी देवताको पूजाआजा गर्ने गर्दछन्। होलीमा सानो सिमलको रुख प्रत्येक वर्ष गाउँको पूजा गर्ने ठाउँ मरुवामा रोप्ने र त्यसमा पूजा गरेर होली पर्व मनाउने गर्छन्। सिमलको रुखमा गाउँमा रहेका तथा घर परिवारमा रहेका भूत प्रेतलाई बाँध्ने र देवी देवतालाई मनाउने धार्मिक किंवदन्ती रहेको स्थानीय बासिन्दाहरूले बताएका छन्। विभिन्न धार्मिक आस्थाले होलीमा सिमलको रुखमा खरानी भएको गोबरको गुहिटाला र साथमा होलीको दिन पकाएका रोटी चढाएर पूजा गरेर होली पर्व मनाउने गरिन्छ। होलीको आठौँ दिनमा पानी होली खखरेर होली खेली होलीलाई विदाई गर्ने चलन कथरिया समुदायमा रहेको छ। त्यसैले अन्य समुदायको तुलनामा थारू आदिवासी जनजाति तराईको भूमिपट्टमा पर्ने कथरिया समुदायको होली पर्व एकदमै ठुलो विशेष पर्वको रूपमा बुझ्न सकिन्छ। यो पर्व होली पनि राम्रो होस् भन्ने सम्पूर्ण कथरिया समुदायमा हाम्रो पनि शुभकामना। यो न्युज हामी जनक रावत जेकेबाट साभार गरेका छौँ। धन्यवाद।